2074 सालको त्यो घटना जसले ओखलढुङ्गाका 28 वर्षीय टेकबहादुर बुढाथोकीलाई बारम्बार झस्काइरहन्छ। त्यो दिन उनी वनमा घाँस काट्न गएका थिए। एक भारी पूरा हुनै लागेको थियो। घाँस काटिराखेका उनलाई खुट्टा एक्कासी चिप्लिए जस्तो भयो। उनी भीरबाट खसे। यो घटनाले उनको ढाडको मेरुदण्ड मात्र खोसिएन, उभिने खुट्टा पनि गुम्यो। योसँगै उनको घरको मेरुदण्ड पनि टुट्यो। समयको नराम्रो खेलले उनलाई टुटायो। उपचारको क्रममा काठमाडौँका विभिन्न अस्पतालहरू वर्षौं चहारे उनले। अलिकति राहत त भयो, तर चोट मेरुदण्डमा थियो। मेरुदण्डको चोटकै असर हुनुपर्छ। पछि उनको खुट्टा नै गुम्यो। 8 वर्ष भयो उनी ह्वीलचियरमा बस्न थालेको। सुरुमा उनलाई यो ह्वीलचियरको जीवन निकै कठिन भयो, तर उनलाई आफ्नो हाल स्वीकार्नु बाहेक विकल्प थिएन। ह्वीलचियरमै बसेर गर्ने काम खोजे उनले र जोडिए बाल अपाङ्गता टेवा संस्थामा। यहाँ उनी आफू जस्तै अपाङ्गता भएका व्यक्तिको सहारा ह्वीलचियर बनाउँछन्। अहिले उनको नयाँ परिचय बनेको छ, ह्वीलचियर टेक्निसियन। टेकबहादुर विगत 6 वर्षदेखि ह्वीलचियरमा बसेर ह्वीलचियर प्रयोगकर्ताको लागि ह्वीलचियर बनाइराखेका छन्।
खास चाहिँ यो मलाई नि कामको बारेमा केही थाहा थिएन। म यहाँ आएर सिडिसीमा आएर यो ह्वीलचेयरको आवश्यक पर्ने रहेछ कि मान्छेहरूलाई, अनि अपाङ्ग भएको व्यक्तिहरूलाई आफूलाई नै ह्वीलचेयर पहिला त्यो समस्या भएको कारणले गर्दाखेरि। अनि परिवारमा मेरो घरमा चाहिँ अहिले हामी त 3जना छौँ, मिसेस छोरा 3जना छौँ अहिले हामी सँगै चाहिँ गाउँमा। मेरो मिसेसले चाहिँ यसै सरसफाइको काम गर्नु। विगत म 2074 सालमा चाहिँ हाम्रो गाउँमा चाहिँ भैँसी गाई पालेको थियो। विगत घाँस काट्न जाँदाखेरि चाहिँ बिहान 8 बजेको समयमा घाँस काट्न गएको थिएँ। घाँस काट्दाखेरि चाहिँ लडेर चाहिँ मेरो डन्डा भाँचिएछ कि। त्यसपछि चाहिँ मेरो दुवै खुट्टा नचलेको चाहिँ 8 वर्ष भयो। 2074 सालमा हो त्यो घटना भएको चाहिँ। अपरेसन गरेर पनि भएन, त्यसकै सहारामा बस्नु परेको छ। त्यो खुट्टा चलेकै थिएन। लडेपछि जब तक लडेर चाहिँ मिसन हस्पिटलमा गयो, त्यसपछि हस्पिटलमा गएर यो त काठमाडौँ लानुपर्छ भन्यो। काठमाडौँ ल्याएर चाहिँ अनि अपरेसन गऱ्यो। अपरेसन गरिसकेर पनि मलाई त केही वर्ष त पछि त ठिक हुन्छ जस्तो लागिरहेको थियो। अनि पछि पछि अनि यहाँ काठमाडौँ आएपछि चाहिँ नहुने रहेछ है भन्ने कुरो लाग्यो कि मलाई चाहिँ। मेरो डन्डामा भाँचिएपछि चाहिँ नहुने रहेछ नि त उपचार खासै चाहिँ हो। पहिला पहिला त म हिँड्छु होला जस्तो लागिरहेको थियो। जब तक काठमाडौँ आयो त्यसपछि अरूहरू मान्छेहरू पनि भेट्यो। अनि अरूहरूले चाहिँ 8 वर्ष 9 वर्ष भयो भने अनि त्यसपछि मलाई नि अनि नहिँड्ने रहेछु भन्ने जस्तो लाग्यो। आफै ह्वीलचेयरमा बसेपछि चाहिँ थाहा भयो कि अब मलाई थाहै थिएन यो के होला के यस्तो मैले देखेकै थिइनँ नि मैले त। यस्तो ह्वीलचेयरमा बसेको मान्छेहरू त म खासै गाउँघरतिर त हुँदैन नि त यस्तो मान्छेहरू त। यस काठमाडौँतिर पनि खासै आउन त आएको थियो तर त्यस्तो देखेको थिइनँ कि मैले, त्योहरू पनि देखेको थिइनँ। अनि आफूलाई परेपछि आफूलाई भोगेपछि मात्रै थाहा हुँदो रहेछ। मेरो बाबु चाहिँ म यस्तो हुने बेला चाहिँ 5 महिना हो कि 3 महिना 4 महिनाको चाहिँ गर्भमा थियो। म यस्तो भएपछि त सबैकोबाट अलिकति नरमाइलो हुँदो रहेछ गाउँघरबाट, गाउँघरतिरको मान्छेहरूले नि अलि नराम्रै सोच, यस्तो छ अब के गर्छन् भन्नेपट्टि जाँदो रहेछन् कि गाउँघरतिरको मान्छेहरू पनि। अनि अलि त्यो भनौँ न सोचै अलि फरक त्यस्तो भइसकेपछि छिछि दूर दूर गर्ने कि अब यस्तो अपाङ्ग मान्छेहरू देखिसकेपछि गाउँघरतिर। तर त्यस्तो चाहिँ गर्नु हुने रहेछ। भोलिको दिनमा कसलाई के हुन्छ र कसलाई के थाहा होइन, जसलाई नै हुन सक्ने रहेछ कि यो भाग्य चिट्ठाको रहेछ। खेल्दै जाँदाखेरि कसलाई के हुन्छ भन्ने कुरा म सधैँ छु भनेर चाहिँ कसैले चाहिँ घमण्ड नगर्नुपर्ने रहेछ कि जस्तो लाग्यो। मलाई गाउँमा बस्नै मन लागेन मान्छेहरू देखेर।
गाउँघरको मान्छेहरूको कुरा सुनेर गाउँघरतिर मलाई गाउँमा बस्नै मन लागेन नि, त्यो कुराहरू सुनेर मान्छेहरूले यति हुन्छ नि छुट्टै गाउँतिरको यस्तो भइसकेपछि विशेषले नि काम गरेर मैले नि यताउता अलिअलि गरेर अब दाउदाउै छ भनौँ न। त्यस्तो त अब काठमाडौँको ठाउँमा गाउँघरमा त गाह्रै हुन्छ भने काठमाडौँमा अलिक गाह्रै छ। गाउँ जान नै मन लाग्नु छोड्यो। अब गाउँघरमा बाटोघाटो नि केही छैन, बाटो नभएपछि अब हामी जस्तो अपाङ्ग मान्छेहरूलाई अलिक गाह्रै हुन्छ कि गाउँमा जानलाई। त्यो भएर गाउँ खासै म त्यति गाउँ जानलाई मन त लाग्छ, लाग्नु त आफ्नो गाउँमा जानलाई। गाउँ गएको छुइनँ, दुईचोटि गएँ म, एकचोटि दसैँमा गएँ, एकचोटि चुनावको बेला भोट हाल्ने बेला गएको थिएँ।
भोट हाल्न चाहिँ कसरी जानुपर्छ भनेर जानुभयो कि तपाईँलाई नै जान मन लागेर जानुभएको?
अनि त्यहाँ अब यसो मलाई नि जान मन पनि लाग्यो, अनि अब आउनुपर्छ भन्ने जस्तो कुरो नि भयो, अनि त्यही भएर गएको।
अबको पनि चुनाव आउँदैछ भन्छन्, अब चाहिँ जाने विचार छ कि छैन?
अब खै अब बाटै घाटै छैन के जाने नि, अब खै हेर्नुपर्छ। अब त्यो त्यतिखेर अब के हुन्छ कन्डिसन, भोट हालेर नै हामीले के नै पाउने रहेछौँ र खास हाम्रो लागि। अब यस्तो खासै सेवा सुविधा अपाङ्गको लागि छैन नेपाल सरकारबाट, भोट हालेर नि के गर्नु र। यो नेपालभरिमा धेरै अपाङ्गहरू छ कि अब सुतेर मात्रै बसेर त्योहरूलाई चाहिँ अब एउटा यसो सरकारले केही वातावरण मिलाइदिँदा अलिकति सहज हुन्थ्यो नि त। अपाङ्ग भन्ने बित्तिकै अब पर पर भागिदिन्छन् कि मान्छेहरू सबै पनि, अपाङ्ग अशक्त भनेपछि पर पर भागिदिन्छन्, तर त्यस्तो चाहिँ नगर्नुपर्ने हो। नेपाल सरकारको कानुन अनुसार कानुनमा चाहिँ त्यो हुनुपर्ने हो कि अब अपाङ्ग पनि मान्छे नै हो, सपाङ्ग नि मान्छे नै हो, तर अपाङ्गको अलिकति छुट्टै छ कि भेदभाव नेपाल। एकजना सबै धरतीमा अहिले ह्वीलचेयरमा नि हिँडिरहेको छु, मैले दुईवटा जीवन जिइरहेको छु नि त। कतिपय कुराहरू त नेपाल सरकारले अब बाहिरबाट ह्वीलचेयर डोनेसन गरेको हुन्छ, त्यो अपाङ्गहरू भएको ठाउँमा पुऱ्याइदिनु हुन्छ। त्यो ह्वीलचेयरलाई पनि अहिले चाहिँ भ्याट लाएर कर लाएर गर्दाखेरि चाहिँ त्यो अपाङ्गहरूलाई चाहिँ धेरै नै गाह्रो, त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि मलाई। सरकारले किनेर दिन्छ कहाँ हो कहाँ हो, अब अलिक राम्रो ह्वीलचेयर चाहिँ त्यो ल्याउँदा पनि उसले भ्याट लगाइदिन्छ, अनि त्यो आउँदाखेरि अब अपाङ्गसँग खाने पैसा त हुनलाई गाह्रो गाह्रै हुन्छ भने।
तपाईँ आफै ह्वीलचियरमा भएर ह्वीलचियरमा बस्नेहरूका लागि नै ह्वीलचियर बनाइरहनु भएको छ होइन? यसरी काम गरिरहँदा चाहिँ आत्मसन्तुष्टि चाहिँ के हुने रहेछ, कस्तो हुन्छ?
म चाहिँ विगत अब कस्तो लाग्छ भने अब ह्वीलचेयर नपाएको मान्छेले चाहिँ मैले बनाएर अब जस्तै राखेको ह्वीलचेयर लाँदा एउटा ह्वीलचेयर पाउनु नि एउटा नयाँ जीवन पाए जस्तै हो क्या जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा ह्वीलचेयर नपाएको व्यक्तिले एउटा ह्वीलचेयरमा चढ्नु नि एउटा छुट्टै संसार बाहिरको फेर देख्नलाई छुट्टै मजा आउँछ त्यो गर्नलाई। यो ह्वीलचेयरहरू अब कतिपय ठाउँमा त ह्वीलचेयर पाएको छैन नि मान्छेहरूले नि, अब कहीँबाट पनि छैन। मलाई त एकदम राम्रै लाग्छ मैले यहाँ रिपेयर गरेर पठाएको ह्वीलचेयरहरू अब मान्छेले पाउनु।
तर धेरै मान्छेहरू जुन शारीरिक अपाङ्गता भएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब शारीरिक अपाङ्गताले चाहिँ उहाँहरू म काम गर्न सक्दिनँ कि भन्ने पनि लाग्छ, उहाँहरू सके पनि म काम गर्न सक्दिनँ कि जस्तो लाग्छ र गर्नु पनि खासै गर्नु उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, काम गर्नलाई चाहिँ कसरी प्रेरित हुनुपर्ने रहेछ हजुरको जस्तो?
काम गर्न त मेन कुरो त यस्तो हो, अब हाम्रो सरकारले नै अब त्यो वातावरण मिलाएको छैन काम गर्ने अपाङ्ग अशक्तहरूलाई। त्यो वातावरण मिलाएर चाहिँ ठाउँ ठाउँमा त्यो हुन्छ नि अब हातले गर्ने कामहरू पनि त्यो वातावरण मिलाइदियो भने त सक्छ नि अपाङ्ग मान्छेहरूले नि काम गर्नलाई। त्यो मेन कुरा चाहिँ यो सरकारले नै त्यो वातावरण मिलाएको छैन कि हाम्रो अपाङ्ग अशक्तहरूलाई काम गर्न सक्छन् उनीहरूले, हात चलाउने मान्छेले काम गर्न सक्छन्, हातले गर्ने काम जस्तै मुढाहरू बन्ने भयो, जस्तै के के अब त्यो टोपीहरू त्यो धागाको कामहरू गर्न पनि सक्छन्।
अब चाहिँ सरकारले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले त अब त धेरै अब गर्ने काम बाँकी छ नि, काम सरकारले केही गरेकै छैन नि। अब अपाङ्ग अशक्तलाई त्यही महिनाको अब 4000 2000 भत्ता दिइरहेछ, त्यसमा चाहिँ थपेर बरु एउटा अशक्त व्यक्तिलाई एउटा कुरुवालाई चाहिँ तलब भत्ता दिएर राख्ने जस्तो लाग्छ। एउटा अपाङ्ग भइसकेपछि त्यो मान्छेलाई चाहिँ एउटा हेरचाह गर्ने मान्छे चाहियो भने भन्छु म चाहिँ, त्यो छैन नेपालमा। तर अहिले आउने अब सरकार, अब कुन सरकार बन्छ त्यो सरकार आएर चाहिँ यति गरिदियो भने नि राम्रै हुन्छ भनेर चाहिँ गर्छ भन्ने सम्भव त छैन
कि त अब त नयाँ सरकार आउँछ भन्छन् होइन, आशा छ नयाँबाट?
भन्छन्। अब त्यो त आशा त अब खोइ पहिलाको अब त छैन, अब अहिलेको त खोइ के होला, खोइ भोलिको कुरा भोलि नै थाहा हुन्छ भनौँ। यस्तै यस्तै ह्वीलचियर रिपेयर गरेर, पुरानो ह्वीलचियर रिपेयर गरेर दिन पाइएछ, त्यो भयो नि अब खुसी नै लाग्छ भनौँ यो काम गरेर त।